समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण, सामुदायिक रेडियो, रेडियो लुम्बिनी एफएम 96.8 मेगाहर्जमा।
दृष्टिकोण, दृष्टिकोण, दृष्टिकोण।
नमस्कार। समसामयिक विषयका सटीक टिप्पणी, गहन विश्लेषण, तपाईँले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम तिलोत्तमा टेलिभिजनबाट बिहान 8 बजेपछि प्रसारण हुन्छ भने यही कार्यक्रमको पुनः प्रसारण तपाईँ तिलोत्तमा टेलिभिजनबाट साँझ 6 बजेपछि हेर्न सक्नुहुन्छ। रेडियो लुम्बिनी एफएम 96.8 मेगाहर्ज, हाम्रो वेबसाइट www.radiolumbini.org, radio लुम्बिनीको आफ्नै मोबाइल एप्लिकेसनबाट यो कार्यक्रमलाई साँझ 6 बजेपछि सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी समसामयिक सन्दर्भसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्छौँ, विभिन्न अतिथिहरूका विचारका आदान प्रदान गर्छौँ र त्यो सिलसिलामा आज हामी अलिक पृथक संवाद गर्ने कोसिस गर्दैछौँ र आजको संवादलाई अलिकति वैयक्तिक, अलिकति सामाजिक र अलिकति उहाँले गर्नुभएका कामका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ र धेरैलाई प्रेरणादायी हुन सक्छ आजका मेरा अतिथिको जीवन भोगाई, उहाँले गर्नुभएको सङ्घर्ष र उहाँ अहिले जहाँ उभिनु भएको छ, जुन ठाउँमा उभिनु भएको छ, उहाँ यहाँसम्म आइपुग्न उहाँले गर्नुभएको त्यो अथक मेहनतको कथा। मसँग आज पवन घिमिरे हुनुहुन्छ, नेपाली सेनाका मेजर हुनुहुन्छ, यसै गरिकन दृष्टिविहीन क्रिकेट सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यसै गरी दृष्टिविहीन कल्याण सङ्घका महासचिव हुनुहुन्छ र उहाँ अरू विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ। पवन सर नमस्कार।
धन्यवाद।
आजको समयलाई फर्केर हेर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ? आफू जुन धरातलमा अहिले उभिनु भएको छ, जुन खालको सामाजिक प्रतिष्ठा छ, यसलाई फर्केर हेर्दाखेरि चाहिँ
भाइले बहुत महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हिजोको देख्ने पवन र आजको नदेख्ने पवन, र मैले धेरै ठाउँ भन्ने गरेको छु कि एउटा देख्ने पवन पवन घिमिरे मात्र थियो र आजको नदेख्ने पवन चाहिँ एउटा सामाजिक व्यक्ति पनि भएको छ र सामाजिक दायित्व बोकेर हिँडेको पवन भएको हुनाले मलाई आजको पवन हुनुमा धेरै गर्व लाग्छ।
तपाईँ जुन बेलामा आफ्नो जीवनलाई सामान्य रूपमा चलाइरहनु भएको थियो त्यो क्षण र आज अलिकति असामान्य, अलिकति अप्ठ्यारोका बीच बाँचिरहेको क्षण तुलना गर्दाखेरि के समानता भेटिन्छ, के अलि अमिलो भेटिन्छ?
अब समानताको कुरा गर्दा एउटा व्यक्ति, एउटा चाहिँ नागरिकको हैसियतले, एउटा पिताको हैसियतले, एउटा चाहिँ छोरा अथवा चाहिँ एउटा सन्ततिको हिसाबले भन्यो भने मेरा जिम्मेवारीहरू उस्तै छन् र मैले उस्तै रूपमा मैले आफ्नो पुरा पनि गरिरहेको छु। मैले मेरा छोराछोरीले गर्नुपर्ने दायित्व, मलाई मेरा बुवा आमाले गर्नुपर्ने दायित्व, मैले समाजको लागि गर्नुपर्ने दायित्वहरू चाहिँ लगभग उस्तै छन्। तर फरक के हुँदो रहेछ भने कि दृष्टिविहीन भइसकेपछि हामीलाई समाजले हेर्ने दृष्टिकोण र दृष्टिविहीन भएका व्यक्तिहरूले विविध भौतिक तथा प्राविधिक कठिनाइहरू जुनको सामना गर्नुपर्छ, त्यो सामनाले गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन अलिकति चाहिँ फरक हिसाबले चाहिँ चलाउनु पर्दो रहेछ। जस्तो हिजो जब म दृष्टिविहीन भएँ, मलाई आफन्तहरूले के गर्नुहुन्थ्यो त, पवनले कसरी खान्छ, पवनले कसरी हिँड्छ, पवनलाई अब पैसा के काम, पवनलाई सम्पत्ति के काम जस्ताहरू कुराहरू पनि उठाउनुहुन्थ्यो हुन्थ्यो। र सामाजिक कार्यहरूमा, सामाजिक क्रियाकलापहरूमा चाहिँ अब चाहिँ नदेख्ने मान्छे किन बोलाउने भन्ने जस्तो हिसाबले दया राखेर अथवा चाहिँ उहाँले माया राखेर भनौँ होइन, त्यो व्यवहार गर्नुहुन्थ्यो। तर के भने तर म जब देख्ने थिएँ, देख्ने पवन हुँदा चाहिँ यी व्यवहारहरू भोग्नु पर्थेन। तर सामाजिक उत्तरदायित्व र पारिवारिक उत्तरदायित्व र अन्य कुनै पनि दायित्व वहन गर्नमा चाहिँ दृष्टिविहीन भएको कारणले चाहिँ एक्सक्युज पाइँदो रहेनछ र मैले लिएको पनि छैन।
अब अलिकति विधागत रूपमै जाउँ। तपाईँ दृष्टिविहीन भइसकेपछि नेपालमा दृष्टिविहीनहरूका लागि खेल पनि हुन्छ भन्ने कुराको सुरुवात भयो, यसलाई कसरी सम्झिनुहुन्छ?
यसलाई चाहिँ अब म के भन्छु भने म दृष्टिविहीन भइसकेपछि भगवान्ले अब तैँले नयाँ कोही केही सिर्जना गर्नुपर्छ, तैँले नयाँ केही काम गर्नुपर्छ र पहिचान बनाउनुपर्छ भनेर चाहिँ मलाई दिएको उपहार जस्तो लाग्छ। किनभने म दृष्टिविहीन हुँदाखेरि नेपालमा क्रिकेट पनि थिएन। जब म दृष्टिविहीन भएँ र मैले कम्प्युटर सिक्न थालेँ, पाकिस्तानबाट साथीहरू आउनुभयो, उहाँले मलाई क्रिकेट सिकाउनु भयो। आज क्रिकेटमा मैले लगातार कार्य गरेको करिब 15 वर्षभन्दा बढी भइसकेको छ भन्दा यदि क्रिकेट नभइदिएको भए म आफू कसरी जीवन सक्रिय रूपमा राख्थेँ भन्ने कुरा पनि म सोध्छु। र जुन अहिले म जुन सामाजिक रूपमा विभिन्न क्षेत्रमा इन्भल्भ छु त्यो सबै क्रिकेटले नै गर्दाखेरि भएको हुनाले मेरो पहिचान र मेरो परिचय पनि क्रिकेटमा बनेको छ र धेरै ठाउँमा गयो भने पवन घिमिरे भने क्रिकेट भन्ने अवस्था पनि बनिसकेको हुनाले चाहिँ म आफूलाई चाहिँ के भन्छु भने अब मेरो पहिचान र नयाँ परिचय लिएर मैले समाजमा अगाडि बढ्नु थियो, त्यो अगाडि बढ्नको लागि चाहिँ मलाई क्रिकेटले चाहिँ ठुलो सहयोग गरेको छ।
अहिले दर्जनौँ खेलाडीहरूको भविष्यको एउटा मार्गनिर्देशकका रूपमा तपाईँ काम गरिरहनु भएको छ नि, सोच्नु भएको थियो नेपालमा क्रिकेट भित्राउँदै गर्दाखेरि यो खालको माहौल बन्ला, यो खालको परिस्थिति बन्ला, यसमा आकर्षण बढ्ला भन्ने?
अब सही कुरा गर्दा जब क्रिकेट हामीले सुरु गऱ्यौँ मलाई पनि लाग्थेन कि ब्लाइन्डले कसरी क्रिकेट खेल्छ, नदेख्ने मान्छे कसरी क्रिकेट खेल्छ भन्ने सोच्थेँ र मैले आफूले पनि अब यो छोडिदिउँ क्या जस्तो पनि अनुभव गर्थेँ होइन। तर जब म घुल्दै गएँ र के फिल भयो भने मलाई चाहिँ हामी जस्तो द्वन्द्वमा परेका मानिस, जो दृष्टिविहीनहरू जसले चाहिँ आत्मविश्वास छैन, जसले जिन्दगीमा मैले खेल्न सक्छु भन्ने कुराको विश्वास छैन भने त्यो व्यक्तिहरूलाई चाहिँ हामी पनि के गर्न सक्छौँ है, संसारमा असम्भव भन्ने कुरा के रहेनछ। सिर्फ फरक यति मात्र हो कि हामीलाई दिने सेवा सुविधामा तौर तरिकामा चाहिँ थोरै परिवर्तन गर्यो भने चाहिँ दृष्टि भएका व्यक्तिले गर्न सक्छन्, दृष्टि भएका व्यक्तिले खेल्न सक्छन्, समाजमा उत्तिकै योगदान दिन सक्छन् भन्ने कुराको चाहिँ अनुभव चाहिँ भयो होइन। र त्यो हुनाले पनि के त क्रिकेट चाहिँ अहिले चाहिँ यसको चाहिँ महत्त्वपूर्ण भूमिका छ जस्तो मलाई लाग्छ।
हजुर, अब जस्तो यो सन्दर्भमा हेर्दाखेरि नेपालमा यो आकर्षण जुन हिसाबले बढ्यो युवा पिँढीमा, यसले चाहिँ यसको भविष्य चाहिँ सुनिश्चित गराउने सवालमा चाहिँ यो पछिल्लो 15 वर्षमा कति काम गर्न सकियो जस्तो लाग्छ?
अब कार्य गर्न सम्पन्न भयो भने त म भन्दिनँ होइन, सुरुवाती अवस्थामा छु भने पनि म भन्दिनँ, तर हामी के त विकास हुने क्रममा छौँ। किनभने हिजोको अवस्थामा हामीले एउटा क्रिकेटको ब्याट किन्ने अवस्था हाम्रो थिएन, एउटा बल किन्न सक्ने अवस्था थिएन, कसैले त्यो डोनेट गरेको बल चलाउनु पर्थ्यो। हामीले कतै गेम खेलाउनु गयो भने हामीले भुइँमा पराल ओछ्याएर, भुइँमा चाहिँ म्याट ओछ्याएर सुतेर हामी तालिम गराउनु पर्थ्यो। भने आजको दिनमा चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ खेल खेलाउँदा धेरै थोरै पुरस्कार पनि दिन्छौँ, उहाँहरूलाई राम्रै ठाउँमा सुताउँछौँ, राम्रै ठाउँमा खेलाउँछौँ, राम्रै खुवाउँछौँ। र भन्दा खेलाडीहरूले आएपछि अहिले चाहिँ के भने आएपछि एउटा म खाली हात फर्काउनु पर्ने अथवा चाहिँ मैले के पनि पाइनँ, खेलेर के पाइन्छ भन्ने प्रश्न चाहिँ उहाँले सोध्नुपर्ने अवस्था चाहिँ छैन।
यो 15 वर्षमा हामीले हासिल गरेको उपलब्धि हो।
हो, यसमा मैले अरू पनि थपिहालेँ कि जस्तो हाम्रो खेलाडीहरूले जस्तो दृष्टिविहीन भएका व्यक्तिहरूले नेपालमै एउटा कि त सामाजिक पहिचान पाउनलाई अझ सङ्घर्ष गरिरहनु भएको छ भने उहाँहरूले त क्रिकेट मार्फत अन्तर्राष्ट्रिय पहिचान पाउनु भएको छ, इन्टरनेसनल लेभलमा उहाँहरूको चाहिँ नाम भएको छ, उहाँले man of the match series होइन, वर्ल्ड रेकर्ड राख्ने कार्य गर्नुभएको छ। हाम्रो बहिनीहरूले गएर चाहिँ पाकिस्तानमा जित्नु भएको छ, वर्ल्डको इन्टरनेसनल न्युज एजेन्सीहरूले कभर गर्नुभएको छ, नेपाल सरकारले उहाँलाई सम्मान गरेको छ विशेष कार्यक्रम गरेर। भनेपछि त एउटा जो दुर्गम क्षेत्रका दृष्टिविहीन बहिनी जसलाई चाहिँ समाजले चाहिँ पहिला चाहिँ अलक्षिणी आँखा नदेख्ने भनेर गाली गर्थ्यो, हेला गर्थ्यो, त्यो बहिनी आज राष्ट्रको नाम राखेर राष्ट्रबाट पुरस्कृत हुने अवसर समेत पाएकी छिन् भनेपछि योभन्दा ठुलो कुरा त क्रिकेट हामी विकास गर्ने व्यक्तिहरूलाई चाहिँ योभन्दा ठुलो अरू कुरा के हुन सक्छ र?
यो क्रिकेट पछि नै होला सम्भवतः नेपालमा दृष्टिविहीनहरूले खेल्न सक्ने अरू खेलहरूका बारेमा अलि बढी पहुँच भएको, अलि बढी चर्चा भएको।
ओहो,
जुन बेलामा तपाईँहरूले क्रिकेट सुरु गर्नुभएको थियो नि, त्यो बेलामा सरकारी अधिकारीहरूले मात्रै नभएर यही नेपालका धेरै ठाउँहरूमा तपाईँहरू पुग्नुभयो होला। त्यो ठाउँको निराशा चिर्नलाई चाहिँ हामीलाई कति समय लाग्यो जसले चाहिँ यो आजको ठाउँ बनाउनलाई सहयोग पनि पुर्यायो, त्यो जग भनौँ नि, अझ बलियो जग बनाउनका लागि चाहिँ?
अब निराशा पूर्ण रूपमा चिर्न त अझसम्म हामी सकेका छैनौँ, किनभने जहाँ क्रिकेट विकास गऱ्यौँ त्यहाँमा केही परिवर्तन आएको छ। तर नेपालका धेरै अधिकांश ठाउँहरू छन्, विशेष गरी पहाडी क्षेत्रहरू, हिमाली क्षेत्रहरू, जहाँ हामीले क्रिकेटको विकास गर्न सकेका छैनौँ, त्यहाँ भौगोलिक रूपमा पनि असम्भव छ र प्राविधिक रूपमा पनि असम्भव भएको हुनाले त्यस्ता क्षेत्रहरूमा चाहिँ जो दृष्टिविहीन भएका व्यक्तिहरूले हेर्ने सोचको परिवर्तन खेलकुद मार्फत अथवा विशेष गरी क्रिकेट मार्फत त्यो परिवर्तन गर्न हामी सकिरहेका छैनौँ। तर जहाँ सुगम क्षेत्र छन् त्यो क्षेत्रहरूमा चाहिँ दृष्टिविहीन भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण दृष्टिविहीन भएका खेल्न सक्छन् है भन्ने धारणाहरू चाहिँ विकास भएको छ। तर के भने सबभन्दा राम्रो कुरा चाहिँ के भने जबदेखि क्रिकेट सुरु गऱ्यौँ हाम्रो मिडियाले साथ दिनुभएको छ र मिडिया नै हाम्रो यस्तो शक्ति हो जसले गर्दा चाहिँ हामीलाई चाहिँ क्रिकेट मार्फत पनि समाज परिवर्तन गर्न सकिन्छ है, दृष्टिविहीन भएका व्यक्ति खेल्न सक्छन् है, उहाँहरूले पनि साङ्गो जतिकै क्षमता उहाँहरूमा हुन्छ है भनेर चाहिँ समाजको कुना काप्चासम्म पुर्याउने, उहाँले खेल्न नपाए पनि अथवा हिमालमा होस् या पहाडमा हुन् त क्रिकेट खेल्ने अवसर छैन, तर क्रिकेट खेल्न सक्छन् है भन्ने सन्देश पुर्याएर चाहिँ क्रिकेटलाई चाहिँ क्रिकेटको विकासमा टेवा पुर्याउने, दृष्टिविहीन भएका व्यक्तिहरूमा चाहिँ मनोबल वृद्धि गर्ने काम चाहिँ मिडियाले पनि गरेको छ, विभिन्न संस्थाहरूले पनि हामीलाई चाहिँ सहयोग गरेको छ।
हजुर, अब यो जुन अब अहिले पनि क्रिकेटको गतिविधिहरू तपाईँहरूले चलाइरहनु भएको छ होइन, यसमा अझै धेरै सङ्ख्या बढाउनका लागि र सँगसँगै यसमा आकर्षण गराउनका लागि पनि के कामहरू भइराखेका होलान्?
अवश्य पनि, जस्तो हामी प्रत्येक वर्ष 3टा नयाँ ठाउँमा क्रिकेटको खेलको विकास गर्छौँ। जस्तो हामी हिजो एउटा जिल्लाबाट सुरु भएको, काठमाडौँबाट सुरु भएको क्रिकेट अहिले हामी नेपालको 20वटा जिल्लाभन्दामा पुगिसकेको, विस्तार भइसकेको छ। करिब 500 जनाभन्दा बढी हाम्रो क्रिकेट खेलाडीहरू छन्, जसमा 200 जनाभन्दा बढी त नेत्री महिला क्रिकेट खेलाडी छन्, होइन। भन्दाखेरि हाम्रो चाहिँ एउटा सेट एउटा क्यालेन्डर छ। त्यो क्यालेन्डर अनुसार यदि हामी कुनै बाधा अडचन नआएको खण्डमा चाहिँ प्रत्येक वर्ष एटलिस्ट 3टा स्थानमा चाहिँ हामीले चाहिँ क्रिकेटलाई चाहिँ विकास गर्छौँ।
हजुर, अब यो क्रिकेट सँगसँगै जोडेर हेर्दाखेरि चाहिँ उनीहरूको वृत्ति विकासका कुरा, उनीहरूलाई निरन्तर अभ्यासका कुराहरूमा चाहिँ कति चुनौतीपूर्ण छ यो समय हेर्दाखेरि चाहिँ?
अब चुनौतीपूर्ण अवश्य पनि छ, किनभने देशमा भएका भाइ बहिनीहरू आफ्नो हिसाबले कोही खेल मैदानमा दैनिक रूपमा जान सक्नुहुन्न, होइन। उहाँले चाहिँ स्कुल विशेष गरेर विद्यालयमा पढ्ने भाइ बहिनीहरू चाहिँ स्कुल सकिसकेपछि प्र्याक्टिस गर्नुहुन्छ, अथवा जहाँ चाहिँ हाम्रो चाहिँ जिल्ला शाखाहरू छन् त्यहाँले चाहिँ हप्तामा अथवा महिनामा एकचोटि गेम आयोजना गर्नुहुन्छ, होइन। तर नियमित रूपमा चाहिँ बिहानै खेल्ने बेलुकै खेल्ने अवसर, त्यस्तो अवस्था चाहिँ हामीले सिर्जना गर्न सकेका छैनौँ र हाम्रो कोसिस छ कि एटलिस्ट विद्यालयमा पढेका भाइ बहिनीहरू चाहिँ बिहान बेलुका खेल्न पाउन्, फुर्सदको समयमा खेल्न पाउन्, बिदामा भ्याकेसनमा खेल्न पाउन् भन्ने कुरा चाहिँ हाम्रो चासो पनि छ। हामीले त्यसमा चाहिँ गम्भीर पनि छौँ।
यो खेलको विकासका लागि चाहिँ राज्य पक्षबाट आजभन्दा 15 वर्ष अगाडिको मनस्थिति र आजको मनस्थितिमा चाहिँ के परिवर्तन भेट्नु भएको छ?
धेरै परिवर्तन छ, किनभने हामीले जब सुरु गऱ्यौँ राज्यबाट कहाँ नदेखिने क्रिकेट खेल्ने कहाँ हुन्छ यो तपाईँको इन्टरनेसनल गोल्ड मेडल ल्याउँछ, यसले चाहिँ मेडल ल्याउँछ, हामी चाहिँ मेडल ल्याउने खेलमा मात्रै लगानी गर्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो भने आज त्यही संस्थामा व्यक्ति परिवर्तन हुनुभएको छ, संस्था त्यही नै छ। त्यही संस्था जस्तो यो खेलकुद मन्त्रालय, खेलकुद परिषदले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई भाइहरूलाई चाहिँ बोलाएर चाहिँ राष्ट्रिय सम्मान दिनुभएको छ, होइन। मन्त्रीज्यूले पुरस्कृत गर्नुभएको छ, त्यहाँको सचिवज्यूहरूले उहाँलाई स्वीकार भन्दै बधाई दिनुभएको छ। पर्सा स्पोर्ट्स अवार्ड लगायत विभिन्न पुरस्कारका कार्यक्रमहरूमा हाम्रो भाइ बहिनीहरू मनोनित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। भनेपछि सोच परिवर्तन हुँदैछ, किनभने देशमै भएका व्यक्तिहरूले के गर्न सक्छन् र उहाँहरूलाई पनि समाजका सक्षम नागरिक हुन्, उहाँले उत्तिकै अधिकार चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यताको चाहिँ विकास भएको छ जस्तो मलाई लाग्छ।
यो अलिकति खेलकुदसँग जोडेर हेर्दाखेरि अहिले हामीले जे जति अपेक्षित थियो त्यति नतिजा हासिल गर्न नसके पनि निराशै हुनुपर्ने अवस्था चाहिँ यो पछिल्लो 15 वर्षको उपलब्धि हेर्दाखेरि चाहिँ छैन भन्ने यहाँको भनाइ हो।
एकदम एकदम, किनभने हामीभन्दा सयौँ वर्ष अगाडि नेपालमा सुरु भएको खेलहरू पनि अझ पनि सङ्घर्ष गर्ने स्थितिमै छन्, होइन। हामीले छन् जुन खेल 15 वर्षभन्दा अगाडि आयो, जुन खेलाडीहरूलाई प्रत्येक दिन सामाजिक तथा व्यक्तिगत समस्या भोग्नुपर्छ, जसले चाहिँ आफ्नो जीवनयापन गर्नका लागि सङ्घर्ष गर्नुपर्छ, आफ्नो चाहिँ शारीरिक पीडाको शारीरिक कठिनाइको सामना गर्नुपर्छ, त्यस्तो खेलाडीहरू भएको खेलले चाहिँ 15 वर्षमै फड्काएर मार्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। तर जुन रूपमा विकास गरेका छौँ हामीले, त्यसमा हामी के सन्तोष मान्छौँ भने कि हामी 0/1 2 3 4 हुँदै अगाडि बढिरहेको चाहिँ अवश्य पनि छौँ।
हजुर, अबको बाटो चाहिँ के हुन पर्छ हाम्रो भन्ने लाग्छ तपाईँलाई खेलको सन्दर्भमा हेर्दाखेरि चाहिँ?
अब खेलको सन्दर्भमा चाहिँ हामीले एउटा सोच बनाएको छ कि अब हामीले चाहिँ नियमित रूपमा चाहिँ अभ्यास गर्न सक्ने स्तरको विकास गर्न सकेन भने, निर्माण गर्न सकेन भने चाहिँ हाम्रो यसरी चाहिँ खेल मैदान खोज्दै भौतारिने, होइन, अनि स्कुलमा चाहिँ यति वातावरण नहुने अवस्था सिर्जना भइरह्यो भने यहाँ भएका खेलाडीहरू पनि पलायन भएर जाने अवस्था आउँछ। त्यही भएर हामीले चाहिँ एउटा चाहिँ आफ्नै क्रिकेट ट्रेनिङ सेन्टरको चाहिँ स्थापना गर्ने चाहिँ लक्ष्य लिएर अगाडि बढिरहेका छौँ, ताकि खेलाडी भाइ बहिनीलाई हामी आफ्नै होस्टेलमा राख्न सकौँ, नियमित रूपमा अभ्यास गर्न सकौँ र विभिन्न बेला बेलामा चाहिँ प्रशिक्षण सञ्चालन गर्न सकौँ र उहाँहरूले चाहिँ खेल्नको लागि सार्वजनिक गाडी चढेर अथवा ठक्कर खाँदै अथवा बाटोमा भएका चाहिँ अप्ठ्यारोपनलाई सामना गर्दै उहाँहरूलाई चाहिँ खेल मैदानसम्म पुग्ने अवसर नहोस्, सुरक्षित र पहुँचयुक्त तरिकामा चाहिँ उहाँले आफ्नै स्थानमा आफ्नै तालिम केन्द्रमा चाहिँ तालिम गर्न पाउनु भन्ने कुरा चाहिँ हामीले पाउनु भन्ने कुराको हामी सुनिश्चित गर्न चाहन्छौँ। त्यो अनुसार हामी अगाडि पनि बढिरहेका छौँ।
यो कहिलेसम्म सुरु हुन्छ र कहिले अन्त्य हुन्छ यो काम चाहिँ?
अब यसमा चाहिँ कस्तो भने अब हामी कोरोना नभइदिएको भए हामी सुरु गर्थ्यौँ होला, होइन, अब सुरु भइसकेको थियो। अब हामी के भने फेरि हामी सुरु गरेका छौँ, यसको साइट प्लानहरू डिजाइनहरू सबै बनिसकेका छन्। अब हामी लगभग लगभग जमिन पनि हामीले लगभग खोजिसकेका छौँ। अब सिर्फ अब हामी चाहिँ अलिकति केही आर्थिक स्रोतहरू जुटाउने क्रममा छौँ र मल्टिमिडिया मार्फत पनि यो हाम्रो जुन एउटा समावेशी तालिम केन्द्र बनाउने योजना छ, योजनामा यहाँले पनि साथ दिनुहुन पनि म सबैमा अनुरोध पनि गर्न चाहन्छु।
हजुर, यो एउटा विषय रह्यो खेलसँग जोड्ने, त्यसमाथि पनि अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको जीवनमा तात्विक सुधार त आयो। तपाईँले अलिकति छिस्रिक्क भन्नुभएको थियो, पहाडको कुनै ठाउँमा बसेर गाली खाँदै गरेको एकजना दृष्टिविहीन महिला जसलाई चाहिँ अहिले राज्यले सम्मान गर्ने अवस्थामा पुग्यो। यस्ता केही उदाहरणहरू छन् जसले खेल खेलेकै आधारमा समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण वा भनौँ उनीहरूले शिक्षा लिन पाएका सन्दर्भहरूलाई यसलाई अलिकति व्याख्या गरौँ।
एकदम हामीसँग त्यस्ता धेरै उदाहरणहरू छन्। जस्तो कि हाम्रो एकजना खेलाडी छन् मनकेशी चौधरी बहिनी, उनी तराईको र चाहिँ मधेसी समुदायको एकदम पिछडेको बहिनी। उहाँले जब 2019मा पाकिस्तान विरुद्धमा गेम खेल्नुभयो र उहाँले 2014मा पनि बेलायत विरुद्ध गेम खेल्नुभएको थियो, उहाँ दुइटैमा म्यान अफ the match हुनुभयो र म्यान अफ सिरिज पनि हुनुभयो, sorry player of the match र प्लेयर अफ the series पनि हुनुभयो होइन। त्यो क्रममा के हो भने जब उहाँ पाकिस्तानमा 2019मा प्लेयर अफ the series हुनुभयो, त्यसो उहाँले मिडियाले यति कभर गरे, यति कभर गरे, उहाँ संसारभरि उहाँको योगदानको, उहाँको क्षमताको चर्चा पनि हुनु पुग्यो र उहाँलाई 2019मा एउटा क्यानाडाबाट निस्किने पुस्तकले चाहिँ टप 50 वुमन अफ नेपाल भनेर त्यो पुस्तकमा पनि उहाँलाई समावेश गरेर उहाँको जीवन कथा छापिएको छ होइन। त्यस्तै गरी अन्य खेलाडीहरू हाम्रो युनिसेफ जस्ता चाहिँ इन्टरनेसनल चाहिँ प्लेटफर्म भएका चाहिँ अन्तर्राष्ट्रिय जातीय संस्थाहरूले चाहिँ उहाँको हाम्रो चाहिँ विमला राई बहिनीको चाहिँ स्टोरी कभर गरेको छ। हिजो त्यही बहिनीलाई चाहिँ उहाँले चाहिँ के गर्दै हुन्थ्यो त, सपोर्ट गर्दै हिँड्नुहुन्थ्यो। कस्तो हिसाब सपोर्ट भनेको चाहिँ उहाँले चाहिँ खाना दिनको लागि सपोर्ट गर्ने अथवा चाहिँ कलमलाई दिने सपोर्ट गर्नुहुन्थ्यो भने आज त्यही व्यक्ति बहिनीहरूको चाहिँ क्षमताको चाहिँ उहाँले के छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँको कथाहरू कभर गर्नुभएको छ। भने अल जजिरा जस्तो टेलिभिजनले हाम्रो भगवती भट्टराई, भगवती अमगाई जस्ता बहिनीहरूको चाहिँ स्टोरी कभर गरेको छ भने उहाँ विभिन्न व्यक्तिहरूले चाहिँ उहाँ छात्रवृत्ति पनि दिनुभएको छ। र हाम्रो प्लेयरहरूको कुरा गर्दा क्रिकेट खेलेको आधारमा छात्रवृत्ति पाउने बहिनीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, रोजगारी पाउने भाइ बहिनी पनि हुनुहुन्छ। र कोही ठाउँमा चाहिँ तपाईँको क्रिकेट भएको हुनाले चाहिँ तपाईँले चाहिँ हामी एज अ फिजियोथेरापी जागिर दिन्छौँ अथवा टेलिफोन रिसेप्सनको जागिर दिन्छौँ भनेर जागिर दिएको पनि साथीहरू धेरै हुनुहुन्छ।
हजुर, यो समाज रूपान्तरणका लागि खेलको चाहिँ निकै महत्त्वपूर्ण भूमिका हुने रहेछ। शिक्षाभन्दा वा भनौँ शिक्षा एउटा विषय होला, त्यो सैद्धान्तिक ज्ञानभन्दा पनि त्यो व्यावहारिक मैदानमा उत्राउन सकियो भने चाहिँ त्यसले समाज रूपान्तरणमा ठोस नतिजा दिँदो रहेछ भन्ने कुरा हो।
एकदम एकदम, किनभने तपाईँले कोठाभित्र के गर्नुहुन्छ त्यो कसलाई पनि थाहा हुँदैन। समाजले देख्ने भनेको तपाईँले चाहिँ आफ्नो घरको आँगनमा उभिएर के गर्नुहुन्छ अथवा चाहिँ छानामा गएर के गर्नुहुन्छ देख्ने समाजले त्यही तपाईँलाई त्यही हो र तपाईँलाई समाजले बुझ्ने पनि त्यही हो। त्यो खेलले के गर्छ भने हामी एउटा चाहिँ दृष्टिमा भएका व्यक्तिलाई समाजसँग कनेक्ट गरिदिन्छ। त्यो मिडियाको मार्फत होस् या त त्यो समाज चाहिँ दर्शकको रूपमा उपस्थित भएर होस्, जुनसुकै रूपमा भए पनि दृष्टिमा भएका व्यक्तिले केसम्म गर्न सक्छ भन्ने कुरा जब समाजले बुझ्छ नि, त्यो बुझिसकेपछि के उसमा परिवर्तन आउँछ। ए म त दृष्टिमा भएका व्यक्ति त सधैँ माग्नेको रूपमा बुझेको थिएँ, सधैँ दयाको पात्रमा बुझेको थिएँ, आज यो खेलाडी पनि आउँछ नि त, मैले यिनीहरूको चौका हानेको सुन्दा न्युजमा त मलाई विश्वास पनि लागेको थिएन, म त हेर्दाखेरि विश्वास लागेन, तर आज मेरो आँखाले देखेँ हो त्यस्तो गर्छ नि दृष्टिमा भएका व्यक्तिहरूले भनेर चाहिँ त्यो खबर उहाँले चाहिँ त्यो जानकारी पाउँदा चाहिँ के हुन्छ नि, उहाँको जब दृष्टिकोण परिवर्तन हुन्छ नि, उहाँले जब बाटोमा हिँड्यो भने दृष्टिकोणहरूलाई हेर्ने चाहिँ पहिलाको रूपमा चाहिँ पहिला जुन रूपमा हेर्नुहुन्थ्यो त्यो रूपमा परिवर्तन हुन्छ र दृष्टिमा भएका व्यक्तिहरूलाई हेर्ने नेचरमा जब परिवर्तन हुन्छ उहाँले के आफ्नो अधिकार सुनिश्चितताको नजिक पनि पुग्न सक्नुहुन्छ र त्यो कुरा भइरहेको छ।
अहिले एकातिर जस्तो भनौँ न, हाम्रो आन्दोलन चाहिँ अधिकारमुखी, हाम्रो समान सहभागिताका लागि भनेर जे हामी गरिरहेछौँ नि, त्योभन्दा चाहिँ जस्तो हाम्रा क्षमताहरूलाई मैदानमा कसरी प्रस्तुत गराउने भन्ने विषयमा चाहिँ हामीले कहिले आन्दोलन गर्न सकेनौँ, हाम्रा विषयहरू ती हुन सकेनन् भन्ने कुरा तपाईँलाई महसुस हुन्छ कि हुन्न?
एकदम एकदम। यो त मैले कस्तो अनुभव गर्छु भने कुनै ठाउँ अब यो हाम्रो विभिन्न यो अपाङ्गता अधिकारको निकायहरू छन्, उहाँले के गर्नुहुन्छ भने एडभोकेसीको विषय सवाल उठाउनुहुन्छ, त्यहाँ के उठाउनुहुन्छ भने शिक्षा पाएन भन्छ, रोजगारीको कुरा उठाउनुहुन्छ होइन। तर खेलकुदको इस्यु उठाएको चाहिँ सायदै थोरैभन्दा थोरै प्लेटफर्म होला, किन यहाँ ठुलो ठुलो बसको कार्यक्रम पनि भएका छन् जुन उपलब्धि हुइन्, तर ठुला ठुला बसका कार्यक्रम पनि अपाङ्ग क्षेत्रमा भएका छन्। तर उपलब्धिमूलक हुन सक्ने खेलकुदको विषयमा ठुला सभा अन्तर्क्रियाहरू, ठुला चाहिँ छलफलहरू अहिलेसम्म पनि हुन सकेका छैनन्। यो कुरा हाम्रो दुःख पनि लाग्छ, किनभने खेलकुदले जुन एउटा पहिचान दिन्छ, खेलकुद जुन एउटा अपाङ्गता भएको व्यक्तिको शारीरिक मानसिक रूपमा गर्ने, उनीहरूलाई समाजसँग चिनजान गर्ने अवसर दिने र किन म मात्रै अपाङ्ग भएको व्यक्ति होइन रहेछ, ए म जस्ता अरू धेरै अपाङ्ग भएको व्यक्तिहरू छन्, हामीले पनि एकजुट मिलेर के गर्न सक्छौँ भन्ने कुरा चाहिँ जुन क्षमतामा चाहिँ वृद्धि गर्ने एउटा मोरल बुस्टअप गर्ने एउटा चाहिँ खेललाई चाहिँ अवहेलना भइरहेको छ। यो कुरामा चाहिँ मलाई सधैँ दुःख र चिन्ता लाग्छ।
हजुर, यो अलिकति खेलकुदको विकास सँगसँगै यो दृष्टिविहीनहरूको मात्र होइन, अरू अपाङ्गता भएका व्यक्तिहरूको पनि यसमा खेलकुदमा अलिकति बहस भएको जस्तो देखाएको थियो। जस्तो तपाईँसँग कुराकानी गर्ने भनिसकेपछि मैले अलिकति खोजेर हेर्दाखेरि चाहिँ जस्तो व्हिलचेयरमा खेल्ने फुटबलको कुरादेखि लिएर सुस्ता श्रवण भएका बच्चाहरूले खेल्ने खेलसम्मका विषयमा पछिल्लो 10 वर्षमा चाहिँ नेपालमा थोरै धेरै विकास भएको रहेछ। यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ यसको जग चाहिँ दृष्टिविहीन क्रिकेट नै हो भनेर हामी भन्न सक्छौँ।
एकदम तपाईँ सही कुरा भन्नुभयो भने जब 63 सालमा हामीले सुरु गऱ्यौँ, त्यो सुरुभन्दा अगाडि नेपालमा प्यारालिम्पिक कमिटी थियो, त्योभन्दा अगाडि आधिकारिक दर्ता भएका कुनै पनि संस्थाहरू थिएनन्। र हामी नेत्रीहीन क्रिकेट सङ्घले जुन एउटा चाहिँ खेलकुदमा जुन अपाङ्गता भएको व्यक्ति, विशेष गरी दृष्टिविहीन भएको व्यक्तिलाई समावेश गरायौँ, त्यसपछि उहाँहरू पनि खेलकुद खेल्न रहेछ, खेलकुद एकदम सम्भावना रहेछ भनेर धेरै संस्थाहरू जन्मिनु भएको अवस्था पनि हो। र हामीले नेत्रीहीन क्रिकेट सङ्घले नै के अरे दृष्टिविहीन भएका व्यक्तिहरूलाई गोलबल, अनि बहिराको लागि स्विमिङ, बहिराको लागि रेस, अनि बोसिया, अनि व्हिलचेयर बास्केटबल प्रतियोगिता पनि हामीले हाम्रो सक्रियतामा पनि हामीले आयोजन गरेका छौँ, ताकि हामी दृष्टिविहीन क्रिकेट सङ्घ अथवा चाहिँ दृष्टिविहीन भएका व्यक्तिहरूले पनि अन्य अपाङ्गता भएका व्यक्तिहरूको खेल जसमा चाहिँ प्रचुर मात्रामा सम्भावना छ ती खेलको विकास पनि गर्नुपर्छ भनेर पनि हामीले विभिन्न समयमा यी यस्ता प्रतियोगिताहरू पनि हामीले आयोजना गरेका छौँ।
यो छरिएर रहेका संस्थाहरू छन् नि, जो जस्तो खेलसँगै जोडेर हेर्दाखेरि ती छरिएका संस्थाहरूलाई एक ठाउँमा राखेर वार्षिक रूपमा चाहिँ एउटा महोत्सवकै रूपमा हामीले त्यो कार्यक्रमहरू गरिदिएको भए त्यो विकासमा अलिक बढी सहयोग पुग्थ्यो कि खेलको भन्ने चाहिँ कतिपयको बुझाइ छ। अनि यसलाई चाहिँ कसरी हेर्ने?
अनि तपाईँ सही कुरा भन्नुभयो, यसमा सुरुवात पनि भइसक्यो कि 2050 सालदेखि चाहिँ राष्ट्रिय खेलकुद परिषद चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय प्रतियोगिता भनेर चाहिँ सुरु गर्यो। 75 सालमा सुरु गर्यो र 76 सालमा पनि सुरु भयो। तर 77 सालमा आएर चाहिँ को चाहिँ जुन एउटा चाहिँ अन्त्यसम्म चाहिँ हुनुपर्थ्यो, जस्तो 77 सालको आर्थिक वर्ष चाहिँ अब असारसम्म होइन, त्यो बेला चाहिँ कोरोना सुरु भइदियो। यो तेस्रो पटक जुन राष्ट्रिय प्रतियोगिता आयोजना हुनेवाला थियो त्यो चाहिँ कोरोना कारणले बन्द भयो। र अब 77 सालमा 77-78को जुन आर्थिक वर्ष छ त्यसमा चाहिँ यो खेल पुनः सञ्चालन हुन्छ भन्ने कुराप्रति हामी आशावादी छौँ। हेरौँ अब समय परिस्थितिको नै अब प्रतिकूल भएको बेलामा हामीले पनि के भन्नु मिल्दैन।
यस्ता खालका प्रतियोगिताहरूमा चाहिँ राज्यको जुन हिसाबको चासो गइराखेको छ, यसले चाहिँ भविष्यमा जुनसुकै अपाङ्गता भएका व्यक्तिहरूको पनि खेलमा प्रति चाहिँ सम्भावना छ, खेल खेल्न सकियो भने चाहिँ आफ्नो भविष्य र समाज बदल्न सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत हुन सक्छ।
एकदम एकदम तपाईँले मैले भनिहालेँ कि नेत्रीहीन क्रिकेट सङ्घ स्थापना हुँदा एउटा मात्र संस्था थियो भने अहिले 18 भन्दा बढी चाहिँ अपाङ्गता भएका व्यक्तिहरू खेलकुदको संस्था छ होइन। र ती 18 संस्थाहरूलाई पनि राष्ट्रिय खेलकुद परिषदले आफ्नो राष्ट्रिय प्रतियोगिता मार्फत सपोर्ट गरेको थियो। धेरै थोर रूपमा पनि उहाँले आफ्नो गतिविधि गर्न पाउनुभयो। भनेपछि राज्य पनि यसमा उत्तरदायी हुँदैछ कि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ खेलाउनुपर्छ है भन्ने कुरा उत्तरदायी हुँदैछ र उहाँले वार्षिक बजेट पनि वृद्धि हुने क्रममा थियो। तर अहिले कोरोना कारणले गर्दा चाहिँ बजेटहरू घटेका छन्, त्यही पनि केही धेरै थोर बजेटहरू छन् र त्यो कार्यक्रमहरू चाहिँ हुन्छन् भन्ने कुरा हामी अपेक्षा गर्छौँ। ताकि हिजो जिरोमा एक राज्यले एक रुपियाँ लगानी नगर्ने अपाङ्गता खेलकुदमा आज चाहिँ के भए नि लगानी वृद्धि भएको छ, त्यसलाई चाहिँ हामी सकारात्मक लिएको छौँ। आगामी भविष्यमा अझ पनि उहाँले लगानी वृद्धि गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
हामी उपत्यका बाहिर बसेर कुरा गरिरहेछौँ। उपत्यका बाहिर अलि बढी नजिकको सरकार भनेको स्थानीय सरकार हो, अलि बढी नजिकको भनेको प्रदेश सरकार हो। यसमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको कति ध्यान जानु आवश्यक छ र यसका लागि चाहिँ जिम्मेवार बनाउने सवालमा तपाईँहरू जस्तो नेतृत्वदायीहरूले स्थानीय स्तरबाटै अपाङ्गता भएका व्यक्तिहरूका लागि खेलकुद गतिविधिहरू बढाउनका लागि चाहिँ के पहल गर्न सकिन्छ?
तपाईँ सही कुरा भनिहाल्नु किन जस्तो नेत्री क्रिकेट सङ्घको कुरा गर्दा हामी लुम्बिनी प्रदेशमा पनि हाम्रो लुम्बिनी नेत्री क्रिकेट सङ्घ भनिन्छ, सुदूरपश्चिममा सुदूरपश्चिम क्रिकेट सङ्घ भनिन्छ, काठमाडौँमा बागमती क्रिकेट सङ्घ भनिन्छ होइन, लगायत विभिन्न सङ्घ हाम्रो गण्डकीमा कास्की नेत्री क्रिकेट सङ्घ भनिन्छ। ताकि हामीले स्थानीय स्तरमा उहाँहरूले चाहिँ आफ्नो स्थानीय स्तरमा भएका साधन स्रोतहरूको परिचालन गरेर आफ्नो खेलाडीहरू उत्पादन गरेर र स्थानीय सरकारसँग चाहिँ कोर्डिनेट गरेर चाहिँ उहाँहरूलाई चाहिँ खेलकुद गर्न सजिलो होस् भन्ने हिसाबले हामीले आधिकारिक सङ्घहरू नै खोल्यौँ। र अहिलेसम्म सुरुवातमा अलि राम्रो के भएको छ भने सुदूरपश्चिम प्रदेशमा चाहिँ त्यहाँको चाहिँ सरकारले चाहिँ प्रादेशिक सरकारले चाहिँ वार्षिक 5 लाख रुपियाँ चाहिँ उहाँको चाहिँ उहाँहरूलाई चाहिँ के बजेट छुटाउन सुरु गर्नुभएको छ। र विभिन्न ठाउँमा चाहिँ अहिले पनि लुम्बिनीमा पनि धेरै थोर रकम छुटेका छन् भने कास्की गण्डकी प्रदेशमा पनि केही रकमहरू छुटिन थालेका छन्। भनेपछि हाम्रो चाहना के केन्द्रमा मात्र होइन, सङ्घीय सरकारले मात्र होइन कि स्थानीय सरकारले पनि आफ्नो उत्तरदायित्व वहन गर्नुपर्छ। र प्रदेश राष्ट्रिय खेलकुद परिषद, प्रादेशिक खेलकुद परिषद गठन हुँदैछ, त्यहाँ पनि अपाङ्गता भएको प्रतिनिधि हुनुपर्छ। जस्तो राष्ट्रिय खेलकुद परिषदको सङ्घीय परिषदमा उहाँ चाहिँ 2 जना अपाङ्गता भएको व्यक्तिको लागि भनेर कोटा छुटाउनु भएको छ भने प्रादेशिक खेलकुद परिषदमा पनि एटलिस्ट एक एकजना चाहिँ अपाङ्गता भएको प्रतिनिधि हुनुपर्छ भनेर हामी लबिङ गरिरहेका छौँ। र हाम्रा संस्थाहरू जति छन्, हामीले जुन विभिन्न जिल्लामा खोजेका छन्, केन्द्रले त साथ दिइहाल्छ, ती संस्थाले पनि आफ्नो हैसियत अनुसार चाहिँ लबी गर्नुपर्छ ताकि आफ्नो अधिकार सुनिश्चित गर्नको लागि।
हजुर, अब त्यसो भए जस्तो रेडियो सुन्ने, टेलिभिजन हेर्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि यस्ता खालका कार्यक्रमहरूमा सहभागी हुने, हौसला बढाउने काममा चाहिँ गर्नुपर्छ होला। यसका लागि चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको नेतृत्वदायी भूमिका खेलेको व्यक्तिको अनुरोध चाहिँ के हुन्छ?
अरू त मैले के सधैँ मैले के भन्छु भने कि अपाङ्गता भएका व्यक्तिहरूको पनि आफ्नो क्षमता हुन्छ र आफ्नो पहिचान हुन्छ। एउटा अन्तर्राष्ट्रिय स्तरमा गएर जब अब एउटा अपाङ्गता भएको व्यक्ति खेल्छ भने त्यो राष्ट्रलाई खेल्छ, उसले नेपाल भर्सेस नेपाल, नेपाल भर्सेस त्यो देश विदेश हुन्छ होइन। जस्तो अब हामी इन्डिया गयो भने नेपाल भर्सेस इन्डिया भएर खेल्छ, कोही चाहिँ अपाङ्गता भएको व्यक्ति खेलाडी यो खेल यो इन्टरनेसनल गेममा छैन भनेर भन्दैन। हामीले गोल्ड मेडल जित्यो भने त्यो गोल्ड मेडल हो, हामीले सिल्भर मेडल पनि जित्यो भने त्यो सिल्भर मेडल हो। त्यो भएको हुनाले हाम्रो राष्ट्रिय निर्माणमा अपाङ्ग व्यक्तिले जुन योगदान दिन सक्छन् त्यो योगदान भएको सबैले कदर गर्नुपर्छ। हामीमा पनि क्षमता छ, हाम्रो क्षमताको लागि पहिचान गरेर चाहिँ हामी जस्ता अपाङ्गता भएको व्यक्तिहरू अगाडि बढ्नको लागि चाहिँ यहाँहरू सबैले आफ्नो सहयोग गर्नुपर्छ। तनले मनले नै कसरी सक्नुहुन्छ त्यसरी नै सहयोग गरोस् भन्न चाहन्छु। अपाङ्गता भएको व्यक्तिलाई चाहिँ सकारात्मक बुझिदिनुहोस् र उहाँको क्षमतालाई प्रस्फुटन गर्नको लागि चाहिँ विभिन्न अवसरहरू सिर्जना गरिदिनुहोस् भनेर म सबैमा अनुरोध गर्न चाहन्छु।
हजुर, हामी अलिकति फराकिलो संवाद अझै गर्दैछौँ। यो अलिकति तपाईँ अब खेलबाट मात्र होइन, अब अरू हिसाबमा पनि अलि बढी सक्रिय हुन थाल्नु भएको छ। जस्तो दृष्टिविहीन कल्याण सङ्घमा बसेर उनीहरूलाई शिक्षाका लागि अनि उनीहरूको क्षमता अभिवृद्धिका लागि काम गरिरहनु भएको छ, के छ गतिविधि?
एकदम सही कुरा हो, किनभने मैले जुन यो क्रिकेट सङ्घमा बसेर काम गर्दाखेरि केही समयहरू बच्छ, जस्तो हामी प्रतियोगिता नियमित रूपमा हुँदैन र त्यो नभएको समयमा मैले अर्को केही कार्यहरूमा पनि सहभागी हुनुपर्छ भन्ने सोच बनाएपछि मैले दृष्टिविहीन कल्याण सङ्घमा प्रवेश गरेको र दृष्टिविहीन कल्याण सङ्घले चाहिँ यो चाहिँ विशेष गरेर दृष्टिविहीन भएका व्यक्तिहरूको शिक्षाको लागि काम गर्छ। जस्तै हामीले ब्रेल पुस्तकहरू उत्पादन गर्छौँ होइन, हामीसँग चाहिँ नेपालको सबैभन्दा ठुलो ब्रेल लाइब्रेरी छ, हामीसँग कम्प्युटर ल्याब छ, हामी सहयोग सेवा सेतो छडी सिलेट स्टाइलसहरू पनि वितरण गर्छौँ, हामी दृष्टिविहीन भएका कम्प्युटर सिकाउँछौँ र हामीले चाहिँ दुर्गम क्षेत्रमा चाहिँ सामुदायिक पुनर्स्थापना कार्यक्रम भनेर चाहिँ जस्तै अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गर्ने, उहाँहरूलाई स्वास्थ्यको लागि रिफर गर्ने, उहाँहरूलाई चाहिँ बेसिक स्किल्सहरू सिकाउने र उहाँहरूलाई चाहिँ लिट्रेसी उहाँको लागि चाहिँ अर्ली इन्टरभेन्सन प्रोग्रामहरू गर्ने काम पनि हामी गर्छौँ। र हाल चाहिँ हामी यो सुदूरपश्चिम प्रदेशमा चाहिँ हामी चाहिँ यो के जोखिम न्यूनीकरण कार्यक्रम चाहिँ अपाङ्गता व्यक्तिसँग जोडेर पनि सञ्चालन गरिरहेका छौँ।
हजुर, यसको नेतृत्व गरेको एकजना व्यक्तिका हिसाबले हामीलाई आउने गरेका केही प्रश्नहरू पनि राख्नु आवश्यक छ जस्तो लाग्यो। जस्तो धेरै साथीहरूले प्रश्न के गर्नुहुन्छ भने समयमा किताब आउँदैन, हामी सुनेका भरमा पढ्नुपर्छ भन्ने बाध्यता छ। आखिर त्यो शिक्षाका लागि काम गर्ने ठाउँमा पुग्नु भएको छ तपाईँको जवाफ के हुन्छ?
एकदम यो कस्तो हुन्छ भने अब यो चाहिँ हामीले कोटेसन सरकारले कोटेसन मागिसकेपछि हामी प्रस्तावना पेस गर्ने हो र प्रस्तावना पेस भइसकेपछि जब प्रस्तावना स्वीकृत भएर आउँछ, हाम्रो काम भनेको प्राविधिक काम हो, हामीले किताब छापेर दिने हो होइन। तर त्यो कहिलेकाहीँ के हुन्छ भने विभिन्न प्रक्रियाहरू मिलाउने क्रममा चाहिँ कहिलेकाहीँ किताब छाप्न जान चाहिँ ढिला हुन्छ। र फेरि प्रविधि पनि भएको हुनाले किन एउटा नेपालमा दुईवटा मात्र संस्था छन्, नेपाल नेत्रहीन सङ्घ र दृष्टिविहीन कल्याण सङ्घ। त्यो दुईवटा संस्थाले चाहिँ धेरै सङ्ख्यामा किताब छाप्नु पर्दा चाहिँ कहिलेकाहीँ चाहिँ प्राविधिक समस्या हुने, जस्तो मेसिनको गडबडीले गर्नुपर्ने र यो मेसिन बिग्रियो भने पनि नेपालबाट भन्दा पनि विदेशबाटै प्राविधिकहरू झिकाउनु पर्ने अवस्था पनि छ। त्यो भएर कहिलेकाहीँ ढिला हुन्छ। यो वर्ष चाहिँ किन अब सही कुरा भन्दा चाहिँ कोरोनाको कारणले गर्दा हाम्रो किताब चाहिँ लगभग लगभग तर असार साउनमा मात्रै वितरण गऱ्यौँ, किनभने कोरोनाको लागि लकडाउन भयो, लकडाउन भएपछि हामीले हाम्रो हिसाबहरू अफिस जानु सक्नु भएन। राज्यले त हाम्रो चाहिँ समयमै उपलब्ध गराएको थियो, आर्थिक सहयोग उपलब्ध बेलामा उपलब्ध गराएको थियो, तर के भन्दा कोरोनाको गर्दा हामीले स्टाफ जान सकेन, छाप्न सकेन। त्यो भएर हामीले लगभग असारमा मात्रै किताब वितरण गऱ्यो भने योभन्दा अगाडि समयहरू पनि यस्ता समस्याहरू आएको छन्। हाम्रो चाहना चाहिँ के हुन्छ कि हामी सकेसम्म चाहिँ दृष्टि भएका व्यक्तिहरूलाई समयमा किताब दिउँ, ताकि अरू साङ्ग व्यक्तिहरूले चाहिँ आफ्नो मसीका अक्षर किताब पढिरहँदा चाहिँ दृष्टि भएका व्यक्तिहरूले सरले पढाएको सुनेर अथवा चाहिँ साङ्ग देख्ने साथीले चाहिँ पढेको सुनेर चाहिँ चित्त बुझाउनु नपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहना रहिरहन्छ।
हजुर, यसमा अलि बढी जोड्न मन लागेको चाहिँ जस्तो सुगम ठाउँहरूमा किताब आइपुग्छ, जस्तो रूपन्देहीमा समयमा किताब आउँछ, तर हामीलाई गुल्मीबाट, बागलुङबाट, सल्यानबाट, रोल्पाबाट फोन आउँछ, हाम्रा लागि तपाईँहरूले किताबका लागि आवाज उठाइदिनु पर्यो भनेर। पहिला चाहिँ सुगम ठाउँमा पठाउनुभन्दा बरु दुर्गम ठाउँलाई प्राथमिकता दिएर पछि सुगम ठाउँलाई प्राथमिकता दिने गरिदियो भने कम्तीमा यस्ता खालका किताबहरू हामीले सजिलै पाउँथ्यौँ भन्ने उहाँहरूको भनाइरहन्छ। यसमा यहाँको जवाफ के हुन्छ?
यो चाहिँ उहाँ मैले के भन्न चाहन्छु भने अस्ति भर्खर किताब वितरण गर्दा पनि हामीले कार्गो गरेर पठाउने हो अथवा चाहिँ हामीले ट्रान्सपोर्टेसन हायर गर्नु पर्छ, हामीले पठाएका छौँ र त्यो कुन ठाउँ रहेछ जहाँ चाहिँ हाम्रो किताब नपुगेको, किनभने हाम्रो रेकर्डमा सबै ठाउँमा किताब पुगिसकेको छ। किनभने हामीले पढ्ने स्कुलले हामीले त्यो किताब पाइसक्यो भने भौचर पनि उहाँले बेलामा उपलब्ध गराउनु भएको छ। किनभने अब असारको आर्थिक वर्षसम्म भित्र त हामीले किताब प्राप्त गरेको विवरणसहित शिक्षा विभागमा हामीले चाहिँ पद वितरण पेस गर्नुपर्छ भने त्यस्तो यदि कुनै त्यस्ता ठाउँ छुटेका छन् र किनभने हामी सरकारी गर्ने कुनै ठाउँ त्यस्ता छुटेका छन् भने त्यो विषय हाम्रो विशेष ध्यान जान्छ नै, हामी त्यसमा सर्वजन गर्छौँ। तर मेरो विचारमा चाहिँ हामीले किताब ढुवानी गर्दा चाहिँ एकैचोटि गर्ने हो, विभिन्न संस्था भने हामीले चाहिँ गरेका हुन्छौँ, कार्गो गर्छौँ, पार्सल गर्छौँ, पठाउँछौँ, तर कुनै कारणले गर्थ्यो अर्कै भन्ने मात्र हो, नत्र भने किताब चाहिँ सायद छाप्नै ढिला भएको क्रममा ढिला पुग्नु स्वाभाविक कुरो हो, तर छापिसकेपछि त्यो ढिला पुग्नु भन्ने चाहिँ अब दुर्गम क्षेत्रको विषय एक दुई दिन बढी लाग्नु स्वाभाविक कुरो हो, तर किताब पुग्दै नपुग्नु भन्ने चाहिँ हुँदैन।
हजुर, अब यो अलि नयाँ पाठ्यक्रमहरू आएका विषयहरू पनि छन्, त्यसमा पनि हामीले काम गर्न सुरु गरिसकेका छौँ। त्यसो भए
एकदम एकदम जस्तो मैले अघि भनिहालेँ, हामी 11 कादुली च्यारिटी फाउन्डेसनको सहयोगमा हामीले 11 12को किताब छाप्दैछौँ। हामी 11को त जुन कम्पलसरी सब्जेक्ट छाप्नु थियो त्यो हामीले छाप्यौँ, तर 12को चाहिँ के भने यो पुरानो पाठ्यक्रम लागू गर्ने कि नयाँ पाठ्यक्रम लागू गर्ने भन्ने विषयमा चाहिँ सर्वोच्चमा मुद्दा चलिराखेको थियो र सर्वोच्चले चाहिँ नयाँ पाठ्यक्रममै छाप्नुहोस् भनेर एउटा निर्देशात्मक आदेश जारी गरिसकेको कारणले गर्दा चाहिँ अब हामी चाहिँ 12को लागि पनि नयाँ पाठ्यक्रम छाप्न हाम्रो काम सुरु भइसकेको छ।
हजुर, अब चाहिँ के गर्छ विशेष गरी दृष्टिविहीन कल्याण सङ्घले दृष्टिविहीनहरूको शिक्षाका लागि उनीहरूको सामग्रीमा पहुँच पुर्याउने सवालमा चाहिँ अब हामी के गर्दैछौँ?
अब हामी के भन्छ हाम्रो नियमित रूपमा मैले भनिहालेँ त्यो जुन अघि उल्लेख गरेको कार्यक्रम त छँदैछन्, त्यो हामी चाहिँ प्रविधिमय पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी कम्प्युटरहरूमा अथवा आइटीहरूमा चाहिँ पनि हाम्रो काम गरिरहेको छौँ। लो भिजन विशेष गरेर चाहिँ देशमा भएका चाहिँ ब्रेल, तर लो भिजनलाई के भन्छ चाहिँ लो भिजनहरू त अप्टिकल डिभाइसहरू हुन्छ, त्यो अप्टिकल डिभाइसहरूको पनि अब चाहिँ लेटेस्ट अप्टिकल डिभाइसहरू पनि ल्याएर चाहिँ उहाँहरूले चाहिँ पढ्न चाहिँ सहयोग गर्नुपर्छ भन्ने सोच बनाएर हामीले त्यो लो भिजनको लागि पनि हामी काम गरिरहेका छौँ। ब्रेल जुन हाम्रो पुस्तकालय छ त्यहाँ नयाँ नयाँ रिफरेन्स बुकहरू ल्याएर राख्दैछौँ ताकि सधैँ किताब विद्यालयको किताब मात्रै पढेर होइन कि नयाँ रिफरेन्स बुकहरू चाहिँ पनि पढ्न पाउनु भन्ने सोचले हामी नयाँ पुस्तक पनि हालेका छौँ। यहाँले पनि जति टेलिभिजन सुनिरहनु भएको छ अथवा टेलिभिजन हेरिरहनु भएको छ अथवा रेडियो सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ हामीले खबर गर्नुभयो भने मलाई यस्तो किताब चाहिएको थियो, यो किताब तपाईँको लाइब्रेरी चाहिँ पठाइदिनुहोस् न भन्यो भने हामी अवश्य पनि पठाइदिन्छौँ।
हजुर, भनेको त्यो उपत्यका बाहिर पनि त्यो सजिलै पढेर।
सही जान्छ, तर उहाँले फिर्ता गरेर त्यो किताब फिर्ता गर्नुपर्छ होइन, तर किताब उहाँले चाहिँ पाउनुहुन्छ।
हजुर, यो अब यो एउटा विषय रह्यो र अलिकति भनौँ न, आफू जस्तै साथीहरूका लागि काम गर्दाखेरि, आफू जस्तै भाइ बहिनीहरूका लागि, आफूभन्दा अघिल्लो सानो पुस्ताका लागि काम गर्दाखेरिको त्यो अनुभूति चाहिँ कस्तो रहेछ?
त्यो अनुभूति चाहिँ मैले सधैँ भन्नुहुन्छ, साथीहरूले भन्छ नि तपाईँ सधैँ सानो सानो भाइ बहिनीहरूसँग काम गर्नुहुन्छ, खेलाउनुहुन्छ, तपाईँले चाहिँ कस्तो अनुभव हुन्छ, किन तपाईँ त त्यो गर्ने मान्छे ठुल्ठुलो नेताहरूसँग बसेर चाहिँ 5 स्टार होटलमा बसेर चाहिँ कार्यक्रम गर्नुपर्ने मान्छे भन्नुहुन्छ। उहाँलाई म के भन्छु भने जुन कुरा गरेर आफूलाई आत्मसन्तुष्टि मिल्छ त्यो नै 5 स्टार होटल हो, त्यो नै एउटा ठुलो कार्य हो। किनभने मैले अहिले मेरो भाइ बहिनी आजको दिनमा पनि भैरवामा क्रिकेट मैदानमा क्रिकेट गेम भइरहेको छ, उहाँ चाहिँ खेलिरहनु भएको छ र म त्यो दिनभरि उहाँसँगै बसेर के गर्छु, क्रिकेट खेलेको चाहिँ अनुगमन गरिराखेको छु, हेरिराखेको छु। तर मलाई के फिल हुन्छ कि उहाँले गरेको एउटा जोस, उहाँले चाहिँ चौका हान्दाखेरि चाहिँ देखाएको एउटा हौसला, अनि त्यसरी आफू आउट हुँदाखेरि एउटा जुन एउटा संवेदना पीडा होइन, त्यो गर्दाखेरि एउटा उहाँलाई चाहिँ एक प्रकारको चाहिँ उहाँभित्र चाहिँ एक प्रकारको चाहिँ किन स्पिरिट, एक प्रकारको जोस हुन्छ नि, म चाहिँ यस्तो हान्छु गर्छु उस्तो गर्छु ला भन्ने एउटा चाहिँ एउटा इमोसनल चाहिँ एउटा सिचुएसन छ होइन। त्यो सिचुएसनले पनि के गर्छ त मानिसलाई चाहिँ परिवर्तन गर्न धेरै ठुलो सहयोग गर्छ होइन। त्यो कारण किन साना भाइ बहिनीहरूलाई किनभने सोच ठुलो राखेर साना भाइ बहिनीसँग काम गर्दा त्यो जुन मजा आउँछ, सोच सानो राख्ने तर काम चाहिँ ठुलो ठुलो मान्छेसँग गर्नुभन्दा चाहिँ सानो मान्छेसँग गरेर ठुलो ठुलो सोच राख्ने लिएर चाहिँ काम अगाडि बढ्यो भने चाहिँ आफ्नो लक्ष्यमा पुगिन्छ जस्तो मलाई लाग्छ।
अब अलिकति वैयक्तिक कुरा गरौँ, लगभग अन्तमा आयौँ। यो पवन घिमिरे भन्ने बित्तिकै नेपाली सेनामा काम गर्नुहुन्थ्यो, जुन बेलामा तपाईँको छुट्टै प्रतिष्ठा थियो, नाम थियो, जागिर थियो, सेनाभित्रै नाम थियो। तपाईँ जब अपाङ्गताको शिकार हुनुभयो द्वन्द्वका बेलामा, त्यसपछि तपाईँको नाम, समय, परिस्थिति परिवर्तन भयो, वा भनौँ नाम त एउटै रह्यो तर त्यसले अलिकति फराकिलो दायरा बनायो। आज पनि तपाईँ नेपाली सेनामा काम गर्दै हुनुहुन्छ, अरू सामाजिक पेसामा पनि सक्रिय हुनुहुन्छ। के लाग्छ, आफूले जुन जीवन बाँचे त्यो जीवनमा मैले आफ्नो समाजका लागि आफ्नो अप्ठ्यारोका बीच के दिन सकेँ जस्तो लाग्छ?
तपाईँ सही कुरा भन्नुभयो। अघि पनि मैले भनेको थिएँ कि एउटा देख्ने पवन सीमित क्षेत्रमा थियो, अहिले नदेख्ने पवन चाहिँ विविध क्षेत्रमा छ, होइन? तर मलाई गर्व के लाग्छ भने हिजो 96,000 नेपाली सेनाका साथीहरूले चिन्नुहुन्थ्यो भने आज चाहिँ धेरै नेपाली जनताले पनि मलाई चिन्छन्, एउटा चाहिँ क्रिकेटको प्रवर्तक भनेर। त्यो मलाई खुसी लाग्छ, किनभने मलाई चिन्ने व्यक्तिहरूको चाहिँ क्रिकेटले गर्दाखेरि सङ्ख्या बढेको छ। मलाई नेपाली सेनाका साथीहरूले पनि के चिन्नुहुन्छ भने हाम्रो क्रिकेट खेल्ने मेयर साहब भनेर चिन्नुहुन्छ अथवा हाम्रो कर्मचारी भनेर चिन्नुहुन्छ भने बाहिरको चाहिँ ओह यो क्रिकेट नेपालमा क्रिकेट विकास गर्ने हाम्रो भन्ने हुन्छ भने मलाई अहिले नेपालमा पूर्वदेखि पश्चिम मेचीसम्म जाँदाखेरि, सरी मेचीदेखि महाकालीसम्म जाँदाखेरि पनि मलाई चाहिँ मेरो ख्यालबाट काम गर्दाखेरि म कुनै दिन भोकै पऱ्यो बाटोमा अलपत्र पऱ्यो भने मैले फोन गरेँ भने भाइ म यहाँ आइपुगेँ भने चाहिँ मलाई सहयोग गर्न लिन आउने भाइ बहिनीहरू चाहिँ साथीहरू चाहिँ धेरै भएका छन्। भनेपछि मलाई आफ्नो देशको सिमानाभित्र पनि मैले परिचित भएको छु र आफ्नो सङ्गठन पनि परिचय भएको छु भनेपछि मलाई दृष्टिविहीनताले त मलाई चाहिँ प्लस पोइन्ट भएको छ, मेरो त एडिसनल भएको छ। हो, मैले चाहिँ विविध काम गर्दा चाहिँ मेरो दृष्टिको सहयोग लिनुपर्ने अवस्थामा चाहिँ मलाई कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पर्छन्, समस्या पर्छन्, तर नाम र पहिचानको लागि चाहिँ यो दृष्टिविहीन भएको पवन घिमिरेलाई चाहिँ यो दृष्टिविहीनताले चाहिँ फाइदा नै दिएको छ।
यो तपाईँको हुर्काई र बढाइको बारेमा अलिकति भनिदिनुहोस् न हाम्रा श्रोता र दर्शकहरूलाई।
म हुर्काइ बढाइ कुरा गर्दा चाहिँ म ललितपुरको लेलेमा जन्मेको हुँ। गाउँ जुन गाउँ थियो त्यो बेलाको अवस्थामा त साह्रै नै उपत्यका पनि एउटा एकदम छेउ एउटा कुनामा पर्छ त्यो, होइन? त्यो एउटा अलिकति जुन बाटोहरू थिएनन्, अप्ठ्यारो थिए, तर पनि के हो त मेरो बुवाले चाहिँ मेरो छोराछोरीहरूलाई चाहिँ म राम्रो शिक्षा दिन्छु भनेर सोचेर चाहिँ उहाँले मलाई हामीले चाहिँ यो लगनखेलमा चाहिँ त्यहाँ घर बनाएर राख्नुभयो। हामी त्यहीँ म भन्दा मैले बच्चा बेलादेखि बोर्डिङ स्कुलमा मैले पढ्ने अवसर पाएँ र मैले एसएलसी पनि मैले 2050 सालमा उत्तीर्ण गरेँ र मैले आइएससी बिएससी हुँदै फेरि नेपाली सेनामा गएर जोइन भएपछि त्यहाँ मिलिट्री एकाडेमीमा पढेर त्यहाँ ग्रेजुएट गरेँ र रतन राज्यबाट चाहिँ मैले चाहिँ मास्टर डिग्री गरेँ। भन्दाखेरि बाल्यकाल अवस्थामा चाहिँ मेरो सामान्य रह्यो। म त्यस्तो सम्पन्न बनेर मैले सम्पन्नताको पनि अभाव अनुभव त्यस्तो धेरै गर्न पाइनँ भने मैले फेरि अभाव भएर अथवा चाहिँ गरिबीको कारणले चाहिँ साह्रो दुःख पनि मैले भोग्नु परेन भन्दा म आफूले चाहिँ ठिकै ठिकै अवस्थामै मेरो बाल्यकाल गुज्रियो। अब त किन हामी यता बुवा आमा एकतिर बस्नुहुन्थ्यो, हामी एकतिर बस्नु हुनाले पढाइको कारणले गर्दा चाहिँ आमाहरूको माया चाहिँ हामीले चाहिँ हाम्रो 6जना दाजुभाइ दिदीबहिनीहरूले पनि हामी अलिक हामी आमासँग छुटेर बस्नु पर्दा कारण चाहिँ हामी माया पाउनु चाहिँ अलिकति चाहिँ वञ्चित भयौँ।
यो दृष्टिविहीन भइसकेपछि धेरै कुरा नौलो भयो, पढ्ने लेख्ने महसुस गर्ने कुरा पनि हो। यसमा अभ्यस्त हुन चाहिँ तपाईँलाई कति समय लाग्यो?
अभ्यस्त हुन चाहिँ मलाई कति पनि 2 वर्ष जस्तो लाग्यो, होइन? मैले ब्रेल पढ्न कोसिस गरेँ तर मैले ब्रेल पढ्न सकिनँ। तर मलाई के भयो त मैले नेत्रिङसम्म गएर कम्प्युटर सिकेँ, त्यो कम्प्युटरले चाहिँ मलाई सजिलो बनायो, किनभने मैले कम्प्युटर देख्दै पनि चलाउँथेँ, आफ्नो किबोर्डहरू त्यही नै थिए, होइन? त्यो कारणले गर्दाखेरि मलाई त्यो कम्प्युटरले चाहिँ सजिलो बनाएर त्यो पढ्दा अब त्यो टेक्नोलोजीको प्रयोग गर्दा जज भन्ने सफ्टवेयर अथवा चाहिँ अब सफ्टवेयरले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो ल्यापटप प्रयोग गर्न पनि सजिलो भयो र मैले चाहिँ ल्यापटपमा अलि राम्रोसित काम गर्न, नेपाली अङ्ग्रेजीमा राम्रोसित काम गर्न सक्छु र मेरो पढाइ लेखाइको माध्यम भनेकै ल्यापटप हो। अहिले त म प्रविधि आएको छ, मोबाइल पनि पढ्न लेख्नको लागि उपयुक्त डिभाइस बनेका छन्, होइन? त्यो हुनाले मेरो चाहिँ संसारका यी टेक्नोलोजी सामानहरूले चाहिँ मलाई सजिलो बनाइदिएको छ र म यही सामानहरू प्रयोग गर्छु।
अहिले पनि आफूले बाँचेको जीवनप्रति कुनै गुनासो छैन त्यसो भए?
बाँचेको जीवनप्रति चाहिँ मलाई गुनासो छैन, किनभने एउटा मान्छेले एउटा जिन्दगीमा दुईवटा जीवन बाँच्न पाउनु भनेको यो ठुलो कुरो र सौभाग्यको कुरा पनि हो। तर के भने समाजले चाहिँ हामीहरूलाई हेर्ने दृष्टिकोणमा कहिलेकाहीँ चाहिँ खोट लाउँदा अथवा हामीहरू म जस्तो मलाई नलाग्ने अरू दृष्टिकोणहरूलाई खोट लाउँदा पनि चित्त दुख्ने चाहिँ हुन्छ, त्यो एकदम हुन्छ।
त्यो चाहिँ हुन्छ है। अब त्यसो भए अन्तमा रेडियो नि टेलिभिजन हेर्ने दर्शकलाई यहाँको भन्नु के छ?
अब मैले सधैँ भन्छु कि अपाङ्गता भएका व्यक्तिहरूको आफ्नो क्षमता हुन्छ, जीवन सङ्घर्ष हो। सङ्घर्ष गर्नको लागि क्षमताको पहिचान गर्नु एकदम आवश्यक पर्छ र तपाईँ हामीले सबै मिलेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अनुसारको चाहिँ कार्य गर्नलाई अगाडि बढ्नलाई सहयोग गरौँ। खेलकुद, शिक्षा, स्वास्थ्य कुन जुनसुकै विधामा चाहिँ उहाँ अगाडि बढ्न चाहनुहुन्छ उहाँलाई चाहिँ उहाँको अपाङ्गताको कारणले गर्दा चाहिँ अवरोध सिर्जना नगरौँ, उहाँलाई स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्नलाई सहयोग गरौँ र उहाँलाई चाहिँ एउटा सामान्य नागरिक जस्तै चाहिँ जीवनयापन गर्नको लागि सहयोग गरौँ भनेर चाहिँ म सबैमा अपिल गर्न चाहन्छु।
हस्, स्टुडियोसम्म आइदिनु भयो आफ्नो व्यस्त समयका बावजुद धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
उहाँ थियो पवन घिमिरे नेत्रहीन क्रिकेट सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यसै गरिकन दृष्टिविहीन कल्याण सङ्घका उहाँ महासचिव पनि हुनुहुन्छ र उहाँ नेपाली सेनाका मेजर पनि हुनुहुन्छ। र उहाँसँग हामीले आज उहाँका केही अनुभव सुन्यौँ र सँगसँगै नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले खेल मार्फत गरिरहेका गतिविधि, यसको विकासक्रम र सँगसँगै उहाँले गर्नुभएका अरू विभिन्न प्रयासहरूका बारेमा पनि आजको कार्यक्रममा चर्चा गऱ्यौँ। हवस् त, यही कुराकानीसँगै आजलाई कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमलाई तपाईँ आफ्नो फुर्सदको समयमा तिलोत्तमा टेलिभिजनको युट्युबमा हेर्न सक्नुहुन्छ। रेडियोबाट कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। टेलिभिजनबाट कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। कार्यक्रम उत्पादनका सबै सहकर्मीहरूसहित आजलाई म टिकाराम बिदा माग्छु। नमस्कार।
समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईँले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण, सामुदायिक रेडियो, रेडियो लुम्बिनी एफएम 96.8 मेगाहर्जमा।
दृष्टिकोण, दृष्टिकोण, दृष्टिकोण।